नमस्ते, म कलाकार पुष्प खड्का। तपाईहरु हेर्दै हुनुहुन्छ नक्कले प्रेम स्याङतङ। यस च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला। साथी होस् या आफन्त जान्न जहाँ दाम छैन, ज्ञान गुणका कुराहरू बाँडेर नि काम छैन। पल्ला घरको छिमेकी कम्ताको हराम छैन, मूर्खलाई रामायण सुनाएर नि काम छैन। सत्य बोल्यो भने बिझाउला, चुप्पै बस्छु बरु म त भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
एबिसिडी त जेडसम्म सिधै कन्ठो मलाई।
हो र?
अरे
लौ तिम्रो लागि चस्मा।
ओहो,
खै
कति पर्यो बुढी यसलाई?
धेरै परे छैन, 200-300 हो।
मलाई केटी खोज्न गएको हो, आफै मेरो गर्लफ्रेन्डको फुपू टाइगर हुने हेर्दा हेर्दा फेरि पनि मेरो आमा माथि सौदा ल्यायो भने तिम्रो म यो थोपडा पनि कच्चा कुची पार्छु म, बुझ्यो? मेरो बिहे गरौँ भनेर भन्छु, खालि बुढो ताक्छ।
ए भगवान्, ससुरालकै भात मिठो थियो, कहाँ जाने भने?
भातको लोभमा त्यहाँ बस्ने होइन, चुप लागेर हिँड्ने, त्यहाँ हिँड्ने, त्यहाँ धेरै बढी बोल्यो भने छिटो हिँड्ने, हिँड त्यो ससुराली बसेर भात घिटाइ घिटाइ गर्ने होइन।
ल जान।
के भनेर सोचेको थिएँ मैले?
अहिले एक झापट लाउँछ अनि थाहा हुन्छ।
के खालको जमाना यो? छोराले बिहे गर्ने उमेर भइसक्यो, अनि तपाईँ के मेरो बिहे गर्ने उमेरमा यस्तो सुड्डोसँग भाग्ने? अबदेखि कहिले आउँदिनँ तपाईँलाई। मेरो आमा नि छैन, मेरो आमा सब मरिसक्यो।
ल ल, अब तेरो लागि पनि मरिसक्यो, तेरो बाउको लागि पनि मरिसक्यो, अब ल ल फर्केर जा, अब कहिले पनि फर्केर नआइज, अब तेरो बाउले भनिदेऊ जा।
भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
ओ सार्की दाइ, छिटो आउनु न, के के ल्याउनु भयो? मासु ल्याउनु भएछ क्या?
मासु र चामल किनेर ल्याएर के?
हो?
त्यतिका अब घरमा त्यो ज्वाइँ र बहिनीलाई अलिकति प्याज चाहिँ के भन्दा थियो, निस्केर गइहाल्यो। त्यही भएर यसो अब बाउलाई लगेर मजाले पकाएर खुवाउने भनेर लिएर आएको।
तपाईँलाई थाहा छैन आज कुसुमले मलाई भने नि।
के कुरा? ओहो, त्यही भएर माछाले यो पुरै हिरो भएर मुसु मुसु हाँस्दै बसिरहेछ, किन होला भनेर त यही कुरा हो। ए ल ल ल, बधाई छ तँलाई, बधाई छ। अनि अस्ति झापड हानेको विशेष छैन नि फेरि।
पहिलाको कुरा कति बलि गर्दैन, अहिले लाइनमा आएछ त के, अहिले लाइनमा
है। ल ल ल ल, ठिक छ ल।
मासु पकाउनु त
ल अनि आइज, म मासु पकाउँछु अनि आइज है।
अनि फिल्म हेर्न जानुपर्छ।
फिल्म? ल ल, पुष्पा हो क्या हो?
पुष्पा।
ल ल ल ल ल, आइज है त।
ल
ल, म मस्त मासु पकाएर म आउँछु। यो पनि हिरो भएर बस्छु। मासु चामल ल्याएँ, अब मजाले बालाई पकाएर खुवाउनु पर्छ आज। मिठो बनाएर खुवाउँछु बुढालाई म आज। बा, मासु चामल ल्याएँ त मैले। काले बुढा के हो, चस्मा सस्मा लाएर हिरो भएर भएछ त, कहाँ ल?
म तिमीलाई राम्रो सरप्राइज लिएर आएको
छु। हो, पैसा दिनु हो क्या बुढा?
होइन, त्यो कुरा होइन नि।
अनि के कुरा त?
राम्रो कुरा छ।
ए हो, ल खोइ देऊ न त।
ए बुढी बाहिर आऊ त।
आमाको?
पहिला आएपछि थाहा पाउँछ।
ए ल।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
को मान्छे हो मेरो घरमा?
तिम्रो सानी आमा।
मेरो सानी आमा? खुरुक्क यो घरबाट निस्केर जाने, यसलाई निकालेर पर्छ मेरो घरबाट।
त निस्केर जाऊ।
म निस्केर जाने?
हात छोडिदियो। तिमी जस्तो छोरा दुई चारवटा अझ पनि बनाउन सक्छु। निस्केर गइहाल। मेरो घरमा नबस।
आज आएर मलाई यस्तो भन्यो यो कान्छी आमाले आएर।
गइहाल।
ल ठिक छ बुढा, अबदेखि यो गरेर म आइन्दा आउँदा पनि आउँदिनँ, बुझ्यो नि?
हात छोड बाउलाई, बाउलाई समात्छ।
कान्छी आमा तेरो चस्मा सस्मा पनि म फ्यालिदिन्छु म।
गइहाल।
फाल्टी के भयो त, अर्को ल्याउनु सक्दैन?
मैले जानेछु नि बुढा, यस्तो हालत गर्छ तिमीहरूको म यो घरबाट निकाल्न सक्यो भने म जानेछु।
निकालिहाल्यो नि, आफै निस्केर हिँड्ने।
म जान्छु।
बुढा, छोरालाई त्यस्तो भन्न नहुने।
त्यो जस्तो नालायक छोरा जहाँसुकै जाओस्, म अझ दुई चार छोरा जन्माउने मसँग पावर छ। जाऊ भात पकाऊ। मैले दुःख गरेर विद्युतमा जाहेर खाएर यत्रो घर जग्गा किनेर घर बनाएँ, अहिले मलाई घरबाट निकाल्ने भन्ने यसैले निकालेर छ नि छोरो के काम?
बुढी यही हो हाम्रो घर।
घर रहेछ त यत्रो ठुलो घर नभई नभई ससुराल राख्ने हो, घर नभई भनेर।
पख म बहिनीलाई बोलाउँछु है।
बुढा छ नि, बहिनीलाई सरप्राइज दिनका लागि म उता फर्किन्छु है।
ल ल ल उता फर्काए। बहिनी चम्पा ढोका खोल त।
को आएछ फेरि बिहान बिहानै? ए दाइ पो रहेछ।
बहिनी बाहिर आऊ त, सरप्राइज छ क्या तिम्रो लागि।
ए सरप्राइज, के सरप्राइज भन्नु नि त हामीलाई नि।
भाउजू ल्याइदिएको छु हेर।
भाउजू त पहिल्यै थियो त।
छ जेठी हो, ऊ कान्छी हो के, उसलाई थाहा छ।
अनि भाउजूलाई थाहा? ए ल ल हेरिदिउँ न त उसो भए।
रोशनी यता हेर त, नानीले बोला।
अभि छि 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 छि, कस्तो मान्छे हो यो, डर लाग्दो।
के त्यस्तो भनेको?
यो घरमा पसाउँदैन, अह हुँदैन।
अनि यो चुप, यो तेरो घर कि मेरो घर? दाइले जे भने त्यही मान्नु परेन। भाउजू रोशनी नरो नरो नरो, यस्तै हो।
यस्तो घरमा त।
ल चुप लाएर भित्र हिँड।
ल ल तपाईँहरू भित्र जानु ल।
नरो भन,
के तालको भाउजू लिएर आयो यो दाइले पनि, दाइको पनि आफ्नै कुरो दाइ चाहिँ यो घरमा बस्न सक्दिनँ।
जे हुनु भइसक्यो बस। अनि चम्पा बहिनी खाना पाएको त भोक लागिरहेको थियो।
ए जतिवटा भाउजू ल्यायो नि मैले बनाएर दिने हो र म यो घरको नोकरहरू म आफै बनाएर खाने, बरु मलाई चाहिँ बनाएर खुवाउनु।
कस्तो खुल्के खुल्के कुरा गरे यसले आज भन्दा। चुप लाएर भात पकाउने पकान,
बुढा चुलो कहाँ छ?
भित्र किचनमा छ, जाउँ
म खाना बनाउँछु, घरमा के के छ तपाईँहरू बोल्दै गर्नु न।
ल। ओइ अनि तेरो बोल्ने समाज छैन, भाउजूले के सोच्यो होला बिचरा भन् त।
अनि के तालको भाउजू ल्यायो त गाउँ समाजले नि के भन्छ?
अनि जस्तो ल्याए पनि जतिवटा ल्याए पनि भाउजू त भाउजू हो नि, भाउजू मान्नु परेन। त्यत्तिकै रिसा हाल। आज पकाएर खाँदैन, भोलि त अनि उसले पकाएर खानिदिइहाल्छ नि।
देला देला कति दिनसम्म हेर होला म पनि।
तँलाई यत्रो दुःख गरेर 11 11 पढाएको दिमाग चाहिँ कहाँ छ भने के, कोसँग कसरी बोल्नुपर्छ। अब बिचरा भाउजू चिन्ता गरेन। हेर त अब
थाहा छैन मलाई यस्तो यस्तो भाउजू ल्याएपछि अब के भन्नु, आफ्नै दाइ गतिलो छैन, अरूलाई के भन्नु। हेर्नु दाइ, यो घरमा यो भाउजू बस्यो भने चाहिँ म चाहिँ यो घरमा बस्न सक्दिनँ, म त निस्केर जान्छु यो घरमा।
कहाँ चाहिँ जान्छ, दाइ भाउजूसँग मिलेर बस्ने कि जाने? अनि गाउँलेले के भन्छ फेरि,
यस्तो यस्तो भाउजू ल्याएपछि बरु तपाईँ सोच्नु न, गाउँलेले चाहिँ के भन्छ यस्तो यस्तो भाउजू ल्याएपछि।
भाउजू ल्यायो अब बहिनीलाई निकालिदियो भन्दैन।
थाहा छैन मलाई, जे गर्नु मलाई तपाईँ गर्नु होला।
किन रोइरहेको मेरो कान्छी?
बुढा तिमीहरू मिलेर बस, म यहाँ घरबाट पनि जान्छु, मिलेर बस है।
त्यसो नभन न, कहाँ जाने भने कुरा गरिरहेको। बिहा भइसक्यो मान्छे नि अनि जान्छ त। अब तिनजना मिलेर बस्ने नि, मेरो बहिनी मिलिहाल्छ,
मिल्छ मिल्छ
मिल्नुपर्छ कि, त्यसो गर्नुहुन्न, कहीँ जाने होइन। अब यहीँ बस्ने मिलेर। अब जेठी भाउजू पनि अलि दिनपछि आउँछ। ल भाउजूलाई सरी भन्।
भन्दैन यस्तो भाउजूले सरी सरी, समाजले के भन्छ।
के गरायो होला त यो? रोशनी उठ, के भयो? उठ उठ उठ।
म जन्मिनु नै पाप भयो।
ए भगवान्, के के बोले होला है तिमीले? उठ,
सानैमा बाउले बेचेर लग्यो, गुन्डाहरूले एसिड फाल्यो, अहिले तपाईँसँग बिहे गर्यो त्यही पनि सौदा हाल्यो, सौदा माथि पर्यो, यस्तै रहेछ मेरो कुल।
नरहनु, तिमी रोएपछि मलाई पनि रुन मन लाग्छ के। उठ उठ, नर नर, केही हुँदैन, त्यो भर्खरकै कलिली छ बहिनी, त्यही भएर हो के, बुद्धि आइहाल्छ नि बिस्तारै। नरो नरो है, तिमीलाई अरूले स्वीकारोस् नस्वीकारोस् मलाई मतलब भएन, तर म तिमीलाई हमेसा तिमीलाई माया गरिरहने छु, कहिले साथ छोड्ने छैन है। अब के गर्ने, सानो कलिली उमेरको बच्चा हो, अलि दिनपछि हेर न तिमीसँग घुलमिल गर्दा गर्दै कति माया गर्छ मेरो बहिनीले। तिमी उ गर, यताउता नसोच, केही नसोच है। ल तिमीले बरु सरी माग्छु म तिम्रो लागि।
त्यस्तो होइन बुढा, त्यस्तो होइन नि, तर मन दुख्छ नि।
अब बुढाले भने त्यस्तै हो कि, अब न चित्त नदुखाऊ है। ल
खै बहिनीको नि के कुरा गर्ने र बुढा, आफ्नै आफ्नै कोखबाट एउटै दुध चुसेर ठुलो भएको दाइले त हामी दुईजनालाई मिलेर घरबाट निकाल्छु भनेको नि तिमीलाई मलाई
ए दाइहरूले पो निकाल्यो हामीलाई,
त्यही भएर तिम्रो घर लैजाऊ भनेर कराउनु गरेँ मैले
ए तिनीहरूले त्यस्तोसम्म भनी भएछ है। अब ससुरालीमा कति थोरै यति त भात खान्थेँ नि मैले, धेरै खान्थिनँ, अनि तै पनि त्यत्रो रिस गरेँ।
भने नि त। अब कसरी
अब जाँदा पनि जान्न म कहिले पनि ससुराली पनि।
यो दुनियाँमा मलाई कसैले स्वीकार्दैन, न त बाउले न त कसैले।
छोड छोड, अब छोड, अब म छु त, म छु।
तर केही छैन दुनियाँमा तिमीलाई कसैले केही भनिहाल्यो भने म सहनै सक्दिनँ बुढा।
हो ल ल भयो, ल अब यता बस, यता बस, बस यहीँ बस।
अब अकेलै बसेर के गर्ने, बोर लाग्यो। घरमा पनि केही बनाएको छैन। अब सार्की दाइले पनि मासु लग्यो, बनायो होला, अब गएर खाइहाल्नुपर्छ, भोक पनि लागिसक्यो, अब गइहाल्छु। अब मामा, सार्की दाइ खोइ त मासु भात पाकेन?
हजुर भान्जा, त्यो चामल ल्याएर भात पकाए मासु पकाए थाहै छैन, म रिसाएर गइसक्यो,
ए हो र, किन रिसाएर जानुभयो त?
मलाई कहाँ गयो के थाहा।
ल मामा, म पनि गयो।
ल ल भान्जा जाऊ, त्यो पनि काम छैन, जहिले आए पनि मासु भात पाक्यो पाकेन भनेर सोधिरहन्छ। कान्छी बुढीलाई पनि भात पकाउन कति टाइम लाग्यो हो, मान्छे भोकले मर्न लागिसक्यो।
झन् बालाई मासु र चामल पकाएर मजाले खुवाउँछु भने त्यो बुढाले कान्छी बुढी बिहे गरेर भएछ। मासु बुढो यो म पकाउँदा पकाउँदा खाना पनि खाँदैन, यहीँ खाइरहेको छु म।
ओ सार्की दाइ, के भयो त? होइन, किन रिसले हिँडिरहेको? के थालेको यो? मासु र चामल? ओहो, मासु नखाएको पनि कति दिन भएको थियो। अब घरमा लगेर मासु र चामल भात पकाएर खानु पर्यो। म त यता जाँदै जाँदिनँ, अब घरतिर फर्केर जान्छु। झन् मासु ल्याउला भनेर गएको थियो, घरमा चामल पनि सकेको थियो। अब चामल पनि भेट्यो, मासु पनि भेट्यो। सार्की दाइ चाहिँ किन रिसाएको हो फेरि? ए जोसुकै रिसाओस् जेसुकै गरोस्, आफूले त मासु पाइहाल्यो, पैसा पनि जोग्यो। घरमा गएर मस्त फ्राई गरेर खान्छु। ए गएर पकाएर खानु।
बल्ल बल्ल 1500 त पाक्यो। अब टक्क जान्छु बेलुका होटलमा, रक्सी सक्सी खान्छु, पैसा सिधाउँछु।
अबै थोते मोहम्मद है। ओ थोते मोहम्मदजी, के गरिरहेको?
हजुर,
खोइ अस्ति नै त खुबै करोडपति करोडपति भनेर धाक लगायो नि, त फेरि त्यही कबाडीको काम गर्न थालेको?
गाउँमा त करोडपति छु, अब यो त बिजनेस काबारी गर्नै पर्छ। अनि कता झोला लिएर हिँड्नु भएको छ त?
खुब धाक लाउनु चाहिँ।
के छ झोलामा?
ए खानेकुरा हो, मासु हो?
ए के खसीको मासु बनाएर राख्नु, बेलुका म आउँछु खान।
के को खसीको मासु हो नि, कुखुराको मासु हो नि। त्यही पनि तिमीलाई म कहाँ दिन्छु त, बल्ल बल्ल किनेर ल्याएको अर्काले मासु।
कस्तो लोभी हुनुहुन्छ त तपाईँ।
लोभी त हो त तिमी त, अनि करोडपति करोडपति भनेर धाक लगाइ हिँडेर के मागेर खान्छौ त नि मासु पनि मासु।
अनि म गाउँमा छु, यहाँ त छैन, यहाँ त बिजनेस छ मेरो कबारीको, त कबारी गरिरहेको छु।
अब कबाडी गरेर त खाए भइहाल्यो नि त पकाएर। गएँ म अर्काले ल्याएको।
चाहिँदैन कुसुम तिम्रो मासु, म आज 1500 कमाएछु कबारी गरेर, गएर होटलमा टक्कै मासु सासु रक्सी खान्छु अनि भइहाल्छ। त चाहिँ आज अस्ति मेरो फुल लुटेको थियो यार, अब 1500 रुपियाँ कमाएछु, झन् बेलुका खानालाई होटलमा यो हेरेपछि पैसा पनि लुटिदिन्छ मेरो। भागौँ।
कहाँ गयो सार्की दाइ, भेटेन। ए भेटेन त भने गइरहेको छु म बियर खान, टेन्सन भइदिनु मलाई। ओ सामने यता आउनु न,
के चाहियो तपाईँलाई?
बस्नु न।
बस्दिनँ,
ए बस्नु न हजुर,
बस्दिनँ म।
बस्नु न।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
कस्तो खालको मान्छे रहेछ, खान आएको हो कि मेरो मुख हेर्न आएको?
के गर्नु, कुसुमको चेहरा याद आइरहेछ, जहाँ देख्ने कुसुम नै याद आउने।
कस्तो खालको मान्छे रहेछ। मम्मी तपाईँ जानु त उता, खालि मेरो मुख मात्रै टाढा परेर हेरेर बस्छ, केही पनि मगाउँदैन। तपाईँ जानु त।
कस्तो खालको मान्छे आएछ त हाम्रो दोकानमा। ल तिमी यहाँ बस छोरी, म जान्छु। ल
हस् हस् मम्मी।
के चाहियो बाबु तिमीलाई? अघिदेखि मेरो छोरीलाई टुवा पारेर हेरिरहेछौ।
छोरीभन्दा त आमा तरुनी।
के चाहियो बाबु तिमीलाई?
ल्याउनु न एक प्लेट खसीको भुटन अनि एउटा बियर ल्याइदिनु।
हस् बाबु, म लिएर आउँछु।
छोरीभन्दा त आमा राम्री छ यार।
ल बियर खाँदै गर, सितान पाक्दैछ है।
हुन्छ हुन्छ। साला अस्तिको मलाई पिटाइ खियायो नि, मलाई
सरी,
कुसुमसँग मलाई पिटाइ खियायो नि साला।
अब बोल्दैन बोल्दैन,
20
सरी
तैँले गर्दा मासाला अस्ति मैले कुसुमसँग पिटाइ खाएँ नि, मासाला के न के कुरामा कुरा मिलाइदिएछ, एक चप्पल मारे नि मलाई।
सरी, अब बोल्दैन, नो नो, अब बोल्दैन बोल्दैन दाइ, सरी सरी दाइ, अब के पनि बोल्दैन,
मासाला बियरको बोतल उठाएर मासाला हानिदिए। मासाला यस्तो गद्दारी काम गर्ने मासाला। मेरो आजसम्म अहिले कहिले पनि यस्तो गरेपछि तेरो मासाला खुट्टा अनि ढाड सब भाँचिदिन्छु मासाला।
हस्, अब बोल्दैन के पनि। तपाईँ के खानुहुन्छ? म मगाइदिन्छु।
म केही खाँदैन मासाला, यस्तो गद्दारी काम गर्ने।
होइन, खानु न बियर सियर। सरी, अब केही पनि बोल्दैन दाइ, के खाने हो मगाइदिन्छु। अब सुक्ती
अब यस्तो कहिले पनि कुरा नगर, ठिक छ, हामीहरू अब मिलेर बस्ने, तर यस्तो कहिले पनि कुरा नगर। कमजोरले हानेको थियो।
सरी बोल्दैन। के खाने तपाईँ? मगाइ के खाने?
यस्तो कुरा यताउति नगर्नु।
हुन्छ
अब हामी अब दाइ भाइ बसेर मिलेर बस्नुपर्छ ल।
हुन्छ हुन्छ,
साला तिमीहरू बियर खान हो?
सार्की अँ दाइ
खै म खान्छु। साला टेन्सन भइरहेछ मेरो बाउले बिहे गरेछ।
किन दाइ? हो र?
तँ किन हाँसेको फेरि? मलाई टेन्सन भएर भएर तँ हाँस्छस्? तिम्रो फेरि
छोडिदिनु दाइ, अब साथीभाइ मिलिसक्यो। अब यो पनि धेरै मासाला मलाई कुसुमसँग
तँ नाच है भाइ, तँ नाच।
मलाई यो यताउति गरेर कुरा
ए थाहा थियो कि हिजो अस्तिसम्म तिमीहरू दुश्मन भएर अहिले चाहिँ तिमीहरू मिलेर बसेको होइन त?
के गर्ने अब, माफी माग्यो।
फेरि हाँस्छ। मेरो बाउले बिहे गरेर यहाँ टेन्सन भएर बसेको हेर केटा
नाच्न मार्छ सार्की, नाच्न मार्छ सार्की दाइ, डेन्जर छ। ओ मामाले बिहे गर्छ, अब सार्की दाइले त छुट्याएर राख्छ।
हो, त्यही टेन्सन भएर म बियर खान आएको यहाँ आज, बुझ्यौ नि? तिमीहरू पनि खुब मिलेर बसेको छ, अस्तिसम्म दुश्मन थियो होइन?
के गर्ने सार्की दाइ, अब माफी मागिलियो, नत्र यी साला पनि गम गद्दारी गरेको थियो।
कसरी अब हेर, कसरी चाहिँ मैले अब घरमा मुख देखाउने होला कि?
के गर
बाउले बिहे गर्यो मलाई लाज लागिरहेछ, गाउँभरि हल्ला चलेर फेरि हाँस्छ यो।
अब, के गर्ने सार्की दाइ, अब त कान्छी आमा तपाईँले छुटाउँछ,
त्यही भएर त टेन्सन भएर म बसिरहेको छु यहाँ।
टेन्सन नलिनु
त्यही भएर आज यसो खाउँ भन्दा तिमीहरू अलरेडी खाइरहेको रहेछ,
अब टेन्सन नलिनु सार्की दाइ।
दाइ, अब सबै खाइदिउँ?
सबै खायो भने भाइ म खान्छु, तिमीहरू नखा, म हाल्छु, बरु तिमीहरू अरू मगाएर खा।
सार्की दाइले टेन्सन त तपाईँले खाएर हुन्छ,
होइन, दाइलाई धेरै खाना दिनु हुँदैन के।
खाना दिनु सार्की दाइले, म अब खाँदैन,
होइन, तपाईँलाई यो ठुलो बियर छैन, ठुलो बियर म खान्छु कि, सानो मान्छे ठुलो सो।
ठुलो छु। यो पनि पागला यो।
लास्ट टेन्सन भएछ।
ल भुटन ल्याइदिएछु, खाना चाहिँ खाऊ तिमीहरू, यहाँ झगडा चाहिँ नगर है केटाहरू।
भइहाल्छ नि टेन्सन। ल ल हुन्छ हस्।
हस् हस् हस्, सुन्नु न, अर्को एउटा बेर दुईवटा ग्लास ल्याइदिनु है।
ए हस्।
ल्याइदिनुहोस् अब।
यो सबै आज यो थोते मोहम्मदको नाममा हान्नुपर्छ आज है। टेन्सन भइरहेछ नि त, अब गोजीमा सुक्ख ल्याएछ नि हेर, अब यसको नाममा खानै जाने हो।
दाइ एकछिन पक्नु न, आउन दिनु न, चेस लगाएर खाने कि दाइ?
ल ल, हुन्छ हुन्छ,
तपाईँले पनि कति हडताल हुन्छ कि दाइ, टेन्सन छ अनि तपाईँले पनि धेरै हडताल हुन्छ।
ल ल धन्यवाद। ल हाल,
दाइ हाल्नु ल,
म हाल्छु।
अलिक थोरै थोरै हाले तिमीहरू चाहिँ धेर नहाल।
हुन्छ दाइ हुन्छ।
यो पनि खोड्ने यार, धेरै हाल्नु।
दाइलाई पिक परेछ मात्रै हाँस्छ दाइ।
ए त्यसले यार यो पनि यार, ल छिटो हाल, छिटो केटा।
तिमी कम्बा
ओइ त्यो पोखलाई बिस्तारै हाल्ने। ए भयो ल, चेस हाल्नु ल। ए भयो, छिटो छिटो ल चेस। आजदेखि चाहिँ यो पनि साथी हाम्रो ल है त, यो दुःख दुःख परे बेला खाएको यो चाहिँ।
ल ल ल
ल चेस।
अब दाइको टाइम बिहे गर्नुपर्छ। अब
बेहुला म हुन्छु है।
फेरि के भन्छ यसले, बेहुला म हुन्छ, म बिहे गरेपछि त
है म हुन्छु।
दाइ हुन्छ कि
ए यार म हुन्छ कि यार म
म भाइ सबभन्दा सानो म भाइ हुन्छु, बेहुला म हुन्छु।
अनि मेरो बिहेमा बेहुला त कसरी हुन्छ?
भाइ म सानो भाइ त म हुन्छु।
पागल बनाउँछ,
अनि
लाग्यो क्या यसलाई,
लागिहाल्यो नसा चढाइहाल्यो।
लागेको छ यसलाई।
दाइ माइजू कस्तो छ त?
माइजू तँलाई मिल्ने खालको छ।
थाहा छैन तपाईँलाई? कुसुम
कुसुम त मेरो हो।
फेरि हान्छु यसलाई कारण कुसुम मेरो,
ए छोडिदिए क्या, कति झगडा गरेर तिमीहरू, झगडा धेरै
यसलाई फेरि दिन्छु म दाइ। यसले फेरि यसलाई लागिसक्यो कि नसा, यसलाई फेरि पागल भयो के यसलाई
फेरि ए धेरै धेरै हल्ला हल्ला तिमीहरू।
कुसुम मेरो मेरो हो त मेरो हो,
नसालाई फेरि म हान्छु, फेरि
यसले भन्छ तेरो तेरो भन्छ, कसको थाहा छैन मलाई,
मेरो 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 कुसुम।
पागल भइसक्यो क्या भर्खर। यसलाई अब रिटायर गर्ने दाइ, अब ल जाऊ जाऊ जाऊ, म रिटायर गरिदिन्छु।
यसलाई हटाइदिनुपर्छ।
है
मासालाई भर्खर माफी मागेर भर्खर आयो, तिनजना मिल्यो, अनि अब कहिले पनि माफ यो दाइ अब गर्दैन, अनि फेरि आएर फेरि कुसुम भयो तिम्रो।
दाइ, कुसुम मेरो पहिलेदेखि छ नि त।
अब हेर
खै मलाई थाहा छैन केटा, मलाई यहाँ मेरो सानी आमाले ल्यायो भने टेन्सन।
दाइ, अब के गरौँ यसलाई?
ए त्यस्तो होइन भाइ, सानी आमाको टेन्सन गरेर म यहाँ तिमीहरूसँग बसेर खाएको, अब उल्टै अब मेरो मेरो भने तिमीहरू जुन थाल्छ।
दाइ सुन्नु न एउटा कुरा, छोडिदिनु आजदेखि, आज छोडिदिनु, आज रातिमा खाएछ छोडिदिनु।
सुन मेरो कुरो सुन, कुसुम चाहिँ सुन, कुसुम छ नि राति साथीको छोड न, कुसुम तिमीहरू बसेको होइन, कुसुम कुशलको,
भयो ठिक
बुझ्यो? अब चुप लागेर बस्ने। कुसुम कुसुम कसको रे? कुशलको हो, तिमीहरूको होइन है।
कुशलको
आजदेखि दायाँ बायाँ आँखा छड्के लगाइदियो भने आँखा निकालेर तिमीहरू बुच्चा खेल्छु।
ल
आइन्दादेखि मेरो अगाडि नाम लिने रे कुसुमको।
ल
दाइ बियर खाऊ।
खाऊ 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 खाऊ
तर मलाई पनि अब बेला भइसक्यो,
तँलाई यार मेरो गरौँ पहिला, अनि तिमीहरू गराउन फेरि।
दाइ त मेरो पनि
पहिला मेरो अब पालि आइसक्यो कि अब यसलाई दाइ, यसलाई निकाल्नु, हाम्रो
दाइ, म ठुलो
ए ल तिमीहरू जेसो गर, म गयो
ग्रुपबाट यो काम छैन, यो ग्रुपबाट काम छैन दाइ,
दाइ
म गयो म गयो म गयो, तिमीहरू जेसो गर गयो।
निकाल्नु।
दाइ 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 दाइ
दाइ दाइ सुन्नु न दाइ, सार्की दाइ पनि रिसाएर गयो। ओइ थोते मोहम्मद बिल तिरेर यो सबै बियरको दुईवटा बियर छ, खसीको बुटन छ, तिरेर आऊ।
ल ल ल
सार्की दाइ पनि बेचारा गयो रिसाएर, कहाँ गयो रातिमा। अब हेरेर लान्छु उहाँलाई, टेन्सन छ के सार्की दाइलाई। बिहे गरिसक्यो, उहाँलाई टेन्सन छ के। अब सार्की दाइले बिहे गराउने, अब उयो बिहे गरिदियो त्यसै उहाँलाई टेन्सन छ। ल म गएँ, यो सब बिल तिरेर ल गइहाल घर, ल म गएँ।
ल ल ल ल जाऊ राम्रोसँग जाऊ ल। खाए खाए साला मेरो नाममा बिल ठोकेर गयो।